नमस्कार सम्पूर्ण दर्शकवृन्द, म ज्योतिषी सन्देश काफ्ले। आज हामी एउटा यस्तो विषयमा चर्चा गर्दछौँ जुन ज्योतिष शास्त्र र हाम्रो आध्यात्मिक जीवनमा अत्यन्तै महत्त्वपूर्ण कुरा मानिन्छ। विक्रम सम्वत 2083 साल जेठ महिनाको एउटा यस्तो विशेष परिस्थिति सिर्जना हुँदैछ जसलाई हामी अधिक मास, मलमास र पुरुषोत्तम मासले पनि चिन्ने गर्दछौँ। सामान्यतया एक वर्षमा 12 महिना यानि कि एक वर्ष हुने गर्दछ, तर कहिलेकाहीँ वर्षमा 13 महिना किन हुन्छ? जेठ 3 गतेदेखि असार 1 गतेसम्म सामान्यतया किन विवाह, व्रतबन्ध, छेवर जस्ता शुभ कार्यहरू गरिँदैन? यो समय, यो महिनालाई किन भगवान विष्णुको सबैभन्दा प्रिय यानि कि प्रियतम महिना मानिन्छ? आजको यस भिडियोमा हामी शास्त्र सम्मत र वैज्ञानिक आधार समेत यो कुराको चर्चा गर्ने नै छौँ। अवश्य पनि यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु नै होला। मेरो च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु नै होला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब गरेर अवश्य साथ दिनु नै होला। ज्ञान बाँडे ज्ञान बढ्छ, त्यस कारणले गर्दा यस भिडियोलाई एक सेयर चाहिँ अवश्य गरेर साथ दिनु नै होला। अधिक मासको वैज्ञानिक र गणितीय आधार के रहेको छ त त्यो जानौँ न त। धेरैलाई लाग्न सक्छ यो मलमास कसरी पर्छ, यसको पछाडि सूर्यमण्डलको ठुलो विज्ञान लुकेको छ। सूर्य वर्ष र चन्द्र वर्ष दुईवटा वर्ष रहेका छन्। सूर्य गति अनुसार एक वर्षमा 365 दिन 5 घण्टा र 48 मिनट हुन्छ, तर चन्द्रमा गति अनुसार चन्द्र वर्ष मात्र 354 दिनको हुन्छ। दिनको अन्तर घटाउँदाखेरि यी दुई वर्ष बीचको वार्षिक अन्तर करिब 11 दिन पर्ने गर्दछ, यानि कि 11 दिनको चाहिँ फरक पर्छ। कुरा बुझ्नु नि। अब यसैको सन्तुलनको लागि यो फरक नमिलाउने हो भने केही वर्षपछि त हाम्रा चाडपर्वहरू, हाम्रा ऋतुहरू कहिले पनि मिल्ने छैनन्। त्यसैले हरेक 32 महिना 16 दिन र 4 घडीको अन्तरालमा एउटा थप महिना पञ्चाङ्गमा थपिन्छ। यसै थप महिनालाई अधिक मास भनिन्छ। विक्रम सम्वत 2083 सालमा जेठ महिनामा सूर्य सङ्क्रान्ति नहुने भएकाले यसलाई अधिक ज्येष्ठ भनिएको हो। यसको पौराणिक कथा के रहेको छ? मलमास कसरी पुरुषोत्तम मास बनियो? शास्त्रका अनुसार हरेक महिनाको आफ्नो एउटा स्वामी यानि कि देवताहरू हुन्छन्, तर जब अधिक मासको उत्पत्ति भयो, सूर्य सङ्क्रान्ति नहुने भएकाले यसलाई मलिन यानि कि अशुद्ध मानियो। कुनै पनि देवता यसको स्वामी बन्न तयार भएनन्। यस्तो स्थितिबाट ऊ दुखी भएर मलमास भगवानको शरणमा गयो। कसको शरणमा गयो, कुन भगवानको शरणमा गयो भन्न चाहनुहुन्छ भने भगवान विष्णुको शरणमा गयो र भगवान विष्णुले भन्नुभयो, अबदेखि यो महिना मेरो नामले चिनिन्छ, यसलाई आजदेखि नै म पुरुषोत्तम मास भनेर नाम दिन्छु भन्दै उहाँलाई आशीर्वाद दिनुभयो। भगवानको यो महिमा र यो महिनालाई दिएको वरदानको कारणले गर्दा अरू महिनामा गरिने भक्तिभन्दा यो महिनामा गरिने सानो जाप र दानको फल कयौँ गुणा बढी हुने गर्दछ। यसैले यो महिना अशुद्ध होइन, बरु आध्यात्मिक प्रगतिको लागि अत्यन्तै शुद्ध महिना मान्न थालियो र त्यसै दिनदेखि यस महिना आध्यात्मिकका लागि अत्यन्तै शुद्ध महिना मानिएको हो। अब यस महिनामा के गर्ने के नगर्ने, धेरैजनालाई के गर्न हुन्छ के गर्नु हुँदैन जिज्ञासा रहन सक्छ। आजको यस भिडियोमा उक्त कुरालाई बताउन त ज्योतिष शास्त्र र निर्णयसिंह जस्ता ग्रन्थहरूले यस महिनामा केही कार्यहरू गर्न नमिल्ने भनेर निषेध गरेका छन् भने केही कार्यलाई अनिवार्य रूपमा पनि भनेका छन्। अब वर्जित कार्यहरू के के रहेको छ त त्यो कुरा चाहिँ पहिले जान्नु त। काम्य कर्म, काम्य कर्म भन्नाले कस्तो कर्मलाई बुझिन्छ, धेरैजनालाई जिज्ञासा रहन सक्छ। काम्य कर्म भनेका विवाह, व्रतबन्ध, कुनै पनि एउटा आशा प्राप्तिको लागि गरेको कर्म हो क्या, कामना गरेको कर्म हो। विवाह, व्रतबन्ध, नयाँ घरको शिलान्यास, गृह प्रवेश, नयाँ व्यवसायको सुरुवात, मुण्डन यानि कि छेवर जस्ता कार्यहरू यस अन्तर्गत पर्दछन्। यी संस्कारहरू गर्न हुँदैन। अब नयाँ घरगहना र विशेष वस्त्र पनि यो महिना किन्नु हुँदैन। कुनको लागि किन्नु हुँदैन त? विवाह गर्ने सोच बनाउँदै हुनुहुन्छ र विवाहका लागि नयाँ गरगहना किन्दै हुनुहुन्छ भने यस महिनामा किन्नु हुँदैन। विशेष प्रयोजनका लागि बहुमूल्य सामानको खरिद गर्ने समयलाई पनि यो समय राम्रो मानिँदैन। कुरा बुझ्नुभयो नि? यस पुरुषोत्तम मासमा कुन कर्म चाहिँ गर्न हुन्छ, कुन कर्म चाहिँ रोकिँदैन, धेरैलाई जिज्ञासा रहन सक्छ। यो पनि जानु न त। यो बेला नित्य कर्म कहिले पनि रोकिँदैन। तपाईँले दैनिक गर्ने पूजा आराधना, तपाईँले सन्ध्या वन्दन गर्नु, सन्ध्या वन्दन, कुल पूजाहरू आदि कहिले पनि रोकिँदैन। यस महिनामा गरेको दान एकदमै विशेष दान हुन्छ। यस महिनामा विशेष गरी मालपुवा यानि कि अपुपम पनि बुझ्नु भएन भने अपुङ्गो भन्छन् नि, अपुङ्गो दान गर्नुभयो भने एकदमै राम्रो मानिन्छ। र यस महिना तामाको भाँडा दान गर्नु, अन्न दान गर्नु, वस्त्र दान गर्नुको ठुलो भूमिका रहेको छ। यस महिना मन्त्र जाप गर्नु पनि एकदमै राम्रो मानिन्छ। ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जाप गर्नु यो महिना अमृत समान रहेको हुन्छ। श्रीमद् भागवत कथा पाठ यानि कि कथा श्रवण गर्नु, यो महिनामा भागवत कथा सुन्नु, भागवत कथा पाठ गर्नु वा विष्णु सहस्रनाम सुन्नु पनि एकदमै शुभ मानिन्छ। यस महिना विष्णु सहस्रनाम यानि कि मलमासको कथा श्रवण गर्नु पनि एकदमै राम्रो मानिन्छ। म पनि विक्रम सम्वत 2083 साल जेठ 3 गतेदेखि पुरुषोत्तम मासको कथा यसै युट्युब च्यानलको मार्फतबाट लिएर आउने नै छु। त्यस कारणले गर्दा पुरुषोत्तम मासको कथा श्रवण गर्न चाहनुहुन्छ भने अवश्य पनि मलाई सब्सक्राइब चाहिँ भने गर्न नभुल्नु होला। र विक्रम सम्वत 2083 सालको विशेष सन्दर्भ के रहेको छ र यसको उपाय पनि के रहेको छ अन्त्यमा जानौँ न त। यसपटक विक्रम सम्वत 2083 साल जेठ 3 गतेदेखि असार 1 गतेसम्म यो अवधिमा केही विशेष सावधानी अपनाउनु नै होला। विशेष गरी जसको कुण्डलीमा गुरु वा शनिको महादशा चलिरहेको छ उहाँहरूको लागि यस महिना दान र पुण्य गर्ने सुवर्ण अवसर प्राप्त हुनेछ। जसको कुण्डलीमा गुरुको दशा र शनिको महादशा रहेको छ भने उहाँहरूले दान गर्न सकेको खण्डमा एकदमै राम्रो हुने नै छ। यो महिना कुनै रोकिएका कामहरू छन् भने, मानसिक अशान्ति छ भने हरेक दिन बिहान सूर्यलाई जल चढाउनुहोला र पुरुषोत्तम मास कथा श्रवण गर्नुहोला। त्यो पनि सम्भव हुँदैन भने पुरुषोत्तम स्तोत्र पाठ गर्ने सङ्कल्प गर्नुहोला, जसले हजुरको जीवनमा सकारात्मक ऊर्जा ल्याउने नै छ। अब हामी भिडियोको अन्त्य अन्तमा आइसकेका छौँ। मलमास भनेको एउटा डराउनु पर्ने समय होइन, यो त भागदौडको जीवनबाट थोरै विश्राम लिएर ईश्वरसँग जोडिने एउटा एक्स्ट्रा यानि कि थप समय पनि हो। विक्रम सम्वत 2083 सालको यो अधिक मासले हामी सबैको कल्याण गर्नुहोस्। आजको यो जानकारी के कस्तो लाग्यो त अवश्य पनि आफ्नो अमूल्य प्रतिक्रियालाई भिडियो कमेन्ट बक्समा लेखेर बताउन चाहिँ नभुल्नु होला। यदि केही जिज्ञासा छन् भने कमेन्टमा लेख्नुहोस्, अवश्य पनि हजुरको कमेन्ट पढेर म हजुरको जिज्ञासा मेटाउने प्रयास गर्ने नै छु। यस्तै ज्योतिष र आध्यात्मिक जानकारीको लागि सदैव हाम्रो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गर्न पनि नभुल्नु होला। नमस्कार।